दिन नभ्याएर हो कि अहिलेसम्म केही दिएको छैन।
तपाईँभन्दा कस्तो अप्ठ्यारो हुँदो रहेछ क्या।
ए
त्यतिखेरदेखिको मनकारी मान्छे हो यो। त्यही भएर आजभोलि मैले 2-4 हजार कमाउँदाखेरि पनि यसो ल भनेर दिने गरेको छु कि मलाई।
भनेपछि अस्तिको पैसा फर्ची भएन। के छ र
त्यो पनि
पैसा आउने होइन होइन।
सुख आउने जतिवटा। अनि
यिनका कुरा कति सुनि तिनै कुरा अस्ति इन्जिनियर भनेको थियो, अस्ति होइन भनेको थियो, अहिले होइन भन्छ।
एउटै कुरा धेरै भन्दा रहेछन् भन्ने पनि हुन्छ।
बिचमा के बन्छ?
अब त लाजले पनि भन्नु पर्यो, यो त ठुलो हुन्छ हुन चाहिँ, तर मभन्दा अहिले यही राम्रो देखिन्छ।
आज के खाने? न कसैको रिस छ मलाई, न कसैको डाहा छ, मेरो मनमा के छ भन्ने भगवानलाई थाहा छ। रुन भन्दा यो मनका रहर मासी मासी, आजकल त जे भने पनि हिँड्छु हाँसी हाँसी। मलाई पनि छ उनलाई पनि छ, आफ्नो आफ्नो दुःख त जुनलाई पनि छ, जुनलाई पनि छ।
आफ्नो आफ्नो दुःख जुनलाई पनि छ, जुनलाई पनि छ। तैँले मेरो भन्, म तेरो भन्छु नि त।
होइन त्यही त
मेरो पोल खोल्नु भन्दा नि मेरो बारेमा भन्दैन, म कस्तो थिएँ मेरो बारेमा भन्दैन।
होइन
ए अर्थ गर्दा खाना पनि सिकाउने यही हो। त्यतिखेर नखाने कुराहरू पनि अलिअलि खान सिकाउने यही हो। त्यति हप्ता औषधिका रूपमा हप्ता एकचोटि खानुपर्छ भन्थ्यो, हप्ता एकचोटि खुवाउँथ्यो।
होइन यसो भने त ऊ चाहिँ नि खाएर छोडाएर चाहिँ मलाई थाहा भएन होइन। ऊ त्यो बेला एकदम झोलमा ए आनन्द भएर गाउने, यो खेर चाहिँ खानेकुरो राम्रो रहेछ क्या।
दही खान्थ्यो कि त यस्ता दहीमा के जाँगर छ, के जोस छ, यो खा जोस हुन्छ भन। अनि त्यसपछि अलिअलि
त्यो बेला अनि साथै भेट भइरहने क्रममा पैसा नभएर भुँडी फरेन खासमा भन्दैन।
माया पल पल मरिरहेको छु, सक्ने जति त गरिरहेको छु, घरको यादले पागल हुन्छु, एकान्तमा म कति रुन्छु, घर बनाउँदाको बाँकी छ ऋण, तिमीले कुरा बुझ्दिनौ किन, टन्न पैसा कमाउन मन थियो, सुखै सुखमा रमाउन मन थियो, उमेरले 40 काटिसक्यो, कपाल नि फुल्न आँटिसक्यो।
कहाँ त यसले मैले भन्छ, मैले हो त नि भनिदिन्छु। किन्ने गोर्ने किन कराउनु भनेर
होइन, अब त्यो किन हामीले त यो तँ राम्रो र म राम्रो भन्दा पनि बाहिरी भ्यू पनि लिनुपर्छ।
को नराम्रो भन्ने
होइन, पहिला त एकदम सबैले ओ मलाई राम्रो एकदम राम्रो भन्थे, पहिला मलाई सबैले राम्रो भन्नुहुन्थ्यो, मेरा शुभचिन्तक तैँ राम्रो होस्, तैँ गोरो होस्, राम्रो छ भन्थे। आजभोलि म मोटाउँदै गएँ, भद्दाउँदै गएँ, बुढो बुढो देखिँदै गएँ। अब यो भर्खरको भर्खरको अब यो सर्जरी गरेर हो कि सबै अनुहारै मिले आएको। ऊ विदेशबाट आउँदाखेरि कहिले पनि उसले सबै स्पोन्सर गरे हुँदैन, त्यही भएर मिलेर गऱ्यौँ हामीले, भनेर मिलेर गऱ्यौँ।
भयो। युके गएर एकदम धेरै कार्यक्रम गर्नुभयो, लगभग 3 महिनामा चाहिँ 36-35 कार्यक्रम गर्नुभयो। ल हुन्छ नि, अब 1 महिना 2 महिना त बाँकी रह्यो होला। म बढी सुत्नु भएको छ, ढाडको र खुट्टाको नसाको समस्या लिएर आउनु भएको छ। अस्ति 2 दिन पनि कर लाएर 2 दिन जान्छु आउने बित्तिकै त्यसपछि म बजारमा लाउँछु भन्नुभयो त धन्न डक्टरले केही रोग छैन भनिदियो र आज हाँसेर बोल्नु भएको छ होइन। ल यो 2-3 वर्षमा उसले देखा होला मलाई, म पहिला त अर्कै हिसाबले म रमाइलो गर्न लाग्छ आज, हाँसिरहने रमाइरहने हाँसिरहन बोलिरहनु भने हिँडिरहने। आज
त्यो पनि हो। अब यो बिचमा धेरै विरक्तिएर बस्यो खै। अब यसलाई भनौँ न, अब त्यो एउटा उसको साङ्गीतिक हाइटले गर्दाखेरि पनि अब कतै रमाइलो गर्न बाधा छेकबार केही भयो कि अब पछिल्लो समय ए छोडिदियो, यस्तै रहेछ जिन्दगी, यस्तै रहेछ, ठोक रमाइलो गर्ने केटा भन्छ होइन। अब उसलाई मुड आयो भने मलाई फोन गरिहाल्छ, सम्झिहाल्छ। अनि अहिले चाहिँ अब हामी दिल खोलेर रमाइलो, नढाँटेर भन्नुपर्दा दिल खोलेरै रमाइलो गर्ने गरेका छौँ अहिले चाहिँ।
म बडो अल्छी थिएँ पहिला, मैले भने यसले भनेको छ, म 8 बजीसम्म सुत्थेँ, 9 बजी उठेँ भात खान्थेँ, फेरि 9:30 बजी सुत्थेँ होइन कान्छ, फेरि 3 बजीतिर उठ्थेँ। मेरो त्यस्तो नराम्रो सेड्युल थियो पहिला। आजभोलि के भन्छ भने म बेलुका कहीँ गएर 10-11 बजी आएँ भने म बिहान 5 बजी 6 बजी उठ्छु, म 8-9 किलोमिटर दौडन्छु, अरू एक्सर्साइज गर्छु, त्यो ज्यानप्रतिको माया पनि बढाएको छ आजभोलि चाहिँ।
बिस्तारै खानकीमा बल गर्दै गयो। यिनै साथीभाइले कुरा गरे, तेरि रोगले मर्ला, सुगरला जस्तो, प्रेसर भए जस्तो, अब बाँच्दैन जस्तो, फिटिक्कै सुहाएन तेरो अनुहार फिटिक्कै थुक्क तेरो ज्यान भनेर यिनैले गरेपछि थुक्क अलिअलि त मोटाउनु पर्ने भनेर मोटो अलिअलि खान थालेँ, थिएँ, फेरि मोटाएँ। म 21 वर्षको थिएँ योसँग भेट हुँदा, अब यो करिब 20 वर्ष अगाडि योसँग भेट भएको। अनि यो त्यो केटो म ट्रायल दिन गएको थिएँ यसले गीत ठाउँमा सप्तकोशी दोहोरी साँझमा, यसलाई पनि साथी चाहिएको रहेछ, हुन्छ यति केटो पाएर राख्नुहुन्छ भनेर साउसँग भनेछ। त्यसपछि हामी दोहोरीमा छिरिहाल्यौँ। अनि एकदम यो त ठमक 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 पर्ने होइन। अब यसलाई म पनि त्यस्तै फेरि योभन्दा कम थिइनँ। अनि यसले अब हो यो आयो भने यसले सर्लक्कै मलाई हेरेर सुताउँछ, यसले मलाई भ्याउँछ भनी सोचेछ। भोलिपल्टै आएको दिन त होइन, भोलिपल्ट ओइ के छ तेरो खबर भन्न थालिहाल्यो।
दाजुभाइ दिदी बहिनी आमा नि बाले अरूसित आत्तिएर घन्टी भन्न थाले, भरोसामा छनै सबै अङ्कल अनि अन्टी, भने जस्तो नगरे त बज्न सक्छ घन्टी। ए घन्टीमा भोट हाल्नेले घन्टा उचालो, घन्टीमा भोट हाल्नेले घन्टा उचालो, जाग जनता ओइ जाग जनता, हे तिम्रा नेता बिग्रिए जाग जनता, हे तिम्रा नेता बिग्रिए जाग जनता। हाम्रो संस्थासँग जोडिन नजोडिनु भएका भनौँ, नजोडिनु भएका अग्रज कलाकारलाई हाम्रो सम्मानित सदस्यको रूपमा चाहिँ नि आज हामीले सम्मानित गऱ्यौँ। अग्रज कलाकार कुमार बस्नेत, प्रेमराजा महत, नन्दकृष्ण ज्योति जोशी, प्रेमदेव गिरी, कृष्ण गन्धर्व, हरिदेवी कोइराला, रामप्रसाद खनाल, मैले कसैको नाम बिर्सेँ होइन, लगायत हामी 8जनालाई चाहिँ नि हामीले भने सम्मानित सदस्यको रूपमा सम्मानित गरेका हौँ।
नै छैन, यति नै हो। कृष्ण गन्धर्व भन्नुभयो। ओके,
त्यस्तो महत्त्वाकाङ्क्षी चाहिँ म छैन होइन, न महत्त्वाकाङ्क्षी मै हुनुपर्छ, मै जित्नुपर्छ, मै संस्था चलाउनुपर्छ भन्ने त म कहिले पनि हुँदैन।
नारायण रायमाझी दाईको एकल साँझ गर्दैछौँ हामीले, साङ्गीतिक साँझ गर्दैछौँ र यहाँलाई जानकारी गराउँ उक्त साङ्गीतिक कार्य नारायण रायमाझी एकल साँझको कार्यक्रमको संयोजकका रूपमा म आफै रहेको छु।
नारायण रायमाझी साङ्गीतिक साथ भइसकेपछि तीज उत्सवलाई कसरी बनाउने भन्ने कुरामा हामी छलफलमा छौँ। त्यसको संयोजक म छु फेरि होइन। सकेसम्म
आफ्नो त भन्नु पर्यो।
कान्तिपुर पार्टी। शर्मा दाई र रमेश राज भट्टराई दाईलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धन्यवाद तपाईँलाई।
Thank you, thank you so much.
अब मर्यादा क्रमले होस् अथवा संस्थाको वरिष्ठ उपाध्यक्ष दाई नै हुनुहुन्छ। आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले मानार्थ र सम्मानार्थ गरेर दुई विधामा अग्रज कलाकार स्रष्टा सर्जकहरूलाई सम्मान गरेको छ। कार्यक्रमको रूपमा सबै डिटेल तपाईँले नै भनिदिनु होला।
होइन, तपाईँले धेरै थाहा पाइसक्नु भएको छ। मानार्थ भन्दा पनि मानार्थ त केही आर्थिक हामीले रकम तोकेका छौँ, त्यो रकम बुझाएपछि मानार्थ सदस्य त हुन पाइन्छ। त्यसको लागि हाम्रो एउटा क्राइटेरिया छ, त्यो क्राइटेरिया पुग्यो भनेदेखि केन्द्रीय कार्य समितिले पारित गर्यो भने मानार्थ हुन पाइन्छ। तर सम्मानार्थ सदस्य चाहिँ लोकसङ्गीत, लोकगीत सङ्गीतमा योगदान पुर्याउनु भएका होइन, धेरै पहिलादेखि एकदम अनवरत रूपमा चाहिँ यो क्षेत्रमा योगदान पुर्याउनु भएका र लोकसङ्गीतै केही न केहीबाट गीत सङ्गीतका माध्यमबाट एकदम टेवा पुर्याउनु भएका केही अग्रज कलाकारलाई हामीले चाहिँ सम्मानार्थ सदस्यको रूपमा चाहिँ सम्मानित गरेका छौँ। गीत सङ्गीतका माध्यमबाट धेरै उचाइ बनाउनु भएका, तर हाम्रो संस्थासँग जोडिन नजोडिनु भएका भनौँ, नजोडिनु भएका अग्रज कलाकारलाई हामीले सम्मानित सदस्यको रूपमा चाहिँ नि आज हामीले सम्मानित गऱ्यौँ। अग्रज कलाकार कुमार बस्नेत, प्रेमराजा महत, नन्दकृष्ण ज्योति जोशी, प्रेमदेव गिरी, कृष्ण गन्धर्व, हरिदेवी कोइराला, रामप्रसाद खनाल, मैले कसैको नाम बिर्सेँ होइन, लगायत हामी 8जनालाई चाहिँ नि हामीले भने सम्मानित सदस्यको रूपमा सम्मानित गरेका हौँ।
नै छैन, यति नै हो। कृष्ण गन्धर्व भन्नुभयो। ओके,
अब तपाईँहरूले नयाँ सुरुवात पनि गर्नुभयो नि यो कार्य समिति आए पछाडि अग्रज कलाकारहरूलाई गीत सङ्गीतमा लामो समयसम्म योगदान दिनुहुने, सायद कति कलाकारहरू सम्मान गर्नुभएको थियो, तपाईँको अग्रजै हुनुहुन्छ होला, उहाँहरूकै गीत सुनेर तपाईँहरू प्रभावित हुनुभयो। तपाईँले पनि
अब यहाँ हिसाब गऱ्यो भने त कुमार बस्नेत दाइको त हाम्रो बुवाले के सुन्नुभएको छ है, मेरो बुवाभन्दा पनि धेरै जेठो हुनुहुँदो रहेछ कुमार बस्नेत।
त्यही त।
हामीले बुवा नै भनौँ होइन, उहाँ जस्तो एउटा व्यक्तित्वलाई हामीले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको सम्मानार्थ सदस्यको रूपमा पाएका छौँ होइन। लगायत अरू सबै अग्रज कलाकारहरू जसले केही न केही योगदान गर्नुभएको छ होइन। हरिदेवी कोइराला गीत सुनेर हामी कलाकार बनेको, प्रेमराजा महतका, नन्दकृष्ण जोशीका, कृष्ण गन्धर्वका, प्रेमदेव गिरीका, राम प्रसाद खनाल लगायत धेरै अग्रज कलाकारका गीत सुनेर हामी कलाकार बनेका हौँ। उहाँहरूलाई चाहिँ सम्मानित सदस्यको रूपमा हामीले पाउँदा हामी खुसी छौँ।
खुसी हुनुहुन्छ। अब पशुपति शर्मा अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, भनेको उहाँ अब अध्यक्षको लाइनमा हुनुहुन्छ, त्यही भएर नि होला संस्थाका हरेक गतिविधिमा तपाईँको उत्तिकै क्रियाशील सक्रियता होइन।
हजुर हजुर,
आज पनि निकै आम सदस्यहरूको अथवा यहाँ उपस्थित सबैजनाको मन जित्ने गरेर तपाईँले जुन भाषण गर्नुभयो असाध्यै राम्रो छ। अब नेतृत्वतिर जानुपर्छ भन्ने चाहिँ तपाईँबाट पनि केही देखिएको छ है छाटकाट।
त्यस्तो महत्त्वाकाङ्क्षी चाहिँ म छैन होइन, न महत्त्वाकाङ्क्षी मै हुनुपर्छ, मै जित्नुपर्छ, मै संस्था चलाउनुपर्छ भन्ने त म कहिले पनि हुँदैन। त्यो हुन्थ्यो भने अहिले रीता थापा जो अध्यक्ष भइरहँदा मै पनि हुन सक्थेँ होइन। तर के छ भने जसले संस्था हाँक्न सक्छ, जसले संस्थालाई केही न केही गर्न सक्छ, जसले अग्रजको सम्मान गर्न सक्छ, जसले आफ्नो साथीभाइसँग आत्मीय हुन सक्छ, जसले अनुजलाई प्रोत्साहन गर्न सक्छ, जसले लोकसङ्गीतलाई केही न केही गर्न सक्छ, त्यो संस्थामा आउनुपर्छ भन्ने हो। यो चाहिँ लाइनले हेऱ्यो भने पनि म सदस्यबाट सचिव हुँदै उपाध्यक्ष हुँदै अहिले म वरिष्ठ उपाध्यक्ष आइपुग्दा अब भोलिका दिनमा साथीहरूको सपोर्ट, अग्रज कलाकारको एउटा चाहिँ माया सद्भाव आफूभन्दा अनुज कलाकारको त्यस्तै खालको आशीर्वाद माया पायो भनेदेखि हुन पनि सकिन्छ।
सकिन्छ। ओके, दाइको युरोप बसाइ लामै भएन यसपालि?
युरोपभन्दा पनि मेरो युके बसाइ थियो।
युके बसाइ
हजुर, युकेको बसाइ यसपालि मेरो 3 महिना नेपाली गीत सङ्गीतमा लागे पछाडि सबैभन्दा धेरै विदेशको बसाइ यसपालि भयो।
धेरै बाहिर गइरहनुहुन्छ तपाईँहरू दुईजना।
हजुर
अब तपाईँहरू दुईजना भइसकेपछि रमाइलो त एक सय छ, तर थोरै संस्थागत कुराकानी गरौँ।
हजुर हजुर,
आजको कार्यक्रम जे भए पनि तपाईँहरूको यो नेतृत्व भनौँ न, अध्यक्ष जे एकजना भए पनि अध्यक्षलाई सफल बनाउनु भनेको सबै कार्य समितिले हो। सबैजना सफल भयो भने अध्यक्ष सफल हुने हो।
डेफिनेटली त्यो त। हजुर हजुर हजुर
जे भए पनि अग्रज कलाकारहरूलाई सम्मान गर्नुपर्छ भन्ने नियति अथवा भन्ने एउटा अभिभारालाई चाहिँ तपाईँहरूले आजबाट प्रमाणित गर्नु भएन?
हजुर। अब त्यही त, अब विशेष आजको कार्यक्रम के थियो भने संस्थामा हामीले अटाउन नसकेका व्यक्ति, हामीले सदैव मनमा राखेका, शिरमा राखेका त्यस्ता स्रष्टा सर्जकहरू जसका गीत सुनेर हामी कलाकार भयौँ र ती व्यक्तिहरूलाई संस्थाभित्र हामीले सम्मान गरिरहेका छौँ, तर संस्थाभित्र अटाउन सकिरहेका थिएनौँ र बेला बखतमा उहाँलाई सम्मान गर्ने र त्यसै गरी उहाँहरूका सुझाव सल्लाह लिने सल्लाहकारको रूपमा उहाँहरू सदैव उहाँहरूबाट प्रेरित भइरह्यौँ, तर पनि एउटा संस्थाभित्रै रहेर परिवार जस्तो भएर बस्न पाएका थिएनौँ। र यतिखेर हामीले जुन जुन अग्रज स्रष्टाहरूलाई आज हामीले सम्मानार्थ सदस्यका रूपमा आज हामीले हाम्रो संस्थाभित्र भित्रिन पाएका छौँ, सम्मान गर्न पाएका छौँ र हामीलाई लाग्छ अब संस्था झन् एउटा गर्विलो संस्था भएको छ। ती सम्पूर्ण स्रष्टाहरू जसलाई हामीले पुज्थ्यौँ, हामीले मान्थ्यौँ, ती स्रष्टाहरूकै अब रोबरमा बसेर उहाँहरूकै सुझाव सल्लाहका आधारमा अब अझै हामीले धेरै काम गर्ने पाउने एउटा अवसर पाएका छौँ। त्यसकारण हामी असाध्यै खुसी छौँ। सम्पूर्ण संस्था र संस्थाका पदाधिकारी, हामी सम्पूर्ण कार्य समिति सदस्यहरू सबैजना असाध्यै हर्षित छौँ, खुसी छौँ।
खुसी हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँ बिचमा युरोप रहनुभयो होइन, दाई चाहिँ यहाँ हुनुहुन्छ, उहाँ भए पनि संस्थागत अपडेट त भइहाल्छ, तपाईँ अलिक बढी दाईलाई थाहा छ।
हजुर
अब संस्थाको आगामी कार्यक्रमहरू के छ, कसो छ, अलिक कसरी अगाडि बढाउने, के सोच्नु भएको छ संस्थाहरूबारे?
हामीले आजभोलि के छ भने पहिला नै त अग्रदाले एकदम राम्रो गर्नुभयो। योपालि हामीले आफ्नै कार्यविधि बनाएर कार्यक्रम गर्ने योजनामा छौँ। हाम्रो योपालि के छ भने भर्खरै मात्रै हाम्रो नयाँ कार्य समिति गठन भयो। गठन भइसकेपछि नै हामीले धेरै कुराहरू गरिसकेका छौँ होइन, भनौँ न।
हजुर, हो हो।
धेरै कुराहरू भित्रभित्र हाम्रा साना साना कोही कति मिस्टेकहरू थिए त्यसलाई मिलाउनु पर्ने कुराहरू हुन्छन्। अहिले विधानका कुराहरू, संशोधित कुराहरू भए विधान संशोधन गरेर हामीले समानार्थ सदस्य पनि थपिसकेका छौँ। लगायत जे भए पनि के छ भने तपाईँले चाहिँ नि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको अहिलेको गियर अलि स्पिड बढाएको छ होइन। हामीले केही न केही चाहिँ नि राम्रो काम गर्छौँ, त्यसका लागि हामीले केही कार्यविधि बनाउँदैछौँ।
अब
अब नितान्त अब तपाईँले भनेको अब चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने विषयमा अब तत्काल अब अहिले हामीले तुरुन्तै निर्णय गरिसकेको कुरा चाहिँ अब आगामी भदौ 15, अबको हाम्रो कार्यक्रम आगामी भदौ 15 गते आदरणीय हाम्रो संस्था सर्जक, हाम्रा लोकप्रिय गायक र त्यसै गरी हाम्रो संस्थाका वरिष्ठ सल्लाहकार आदरणीय नारायण रायमाझी दाईको एकल साँझ गर्दैछौँ, हामीले साङ्गीतिक साँझ गर्दैछौँ र यहाँलाई जानकारी गराउँ उक्त साङ्गीतिक कार्य नारायण रायमाझी एकल साँझको कार्यक्रममा संयोजकका रूपमा म आफै रहेको छु र यसपालि अब मेरो काँधमा ठुलो अभिभारा परेको छ। मलाई विश्वास छ सम्पूर्ण साथीहरूको, सम्पूर्ण कार्य समितिको र विशेष त नेपाली गीत सङ्गीतलाई माया गर्ने सम्पूर्ण शुभचिन्तकहरूबाट उक्त कार्यक्रम सफल बनाउनका लागि सबैको साथ, सपोर्ट र सहयोग मिल्नेछ।
त्यस लगत्तै हामीले अर्को तिज उत्सव भनेर हामीले कार्यक्रम गर्दैछौँ। नारायण रायमाझी साङ्गीतिक साथ भइसकेपछि तिज उत्सवलाई कसरी बनाउने भन्ने कुरामा हामी छलफलमा छौँ। त्यसको संयोजक म छु फेरि होइन,
आफ्नो त भन्नु पर्यो।
होइन, त्यो संयोजक म छु। तुरुन्तै अहिले नयाँ हाम्रो सचिवालय बैठकले गरेको नि विशेष एउटा कार्यक्रम मध्ये पर्छन् कि नारायण रायमाझी साङ्गीतिक साँझ र तिज उत्सव कसरी गर्ने भन्ने विषयमा हामी हिजो पनि छलफल थियौँ। जे होस् यिनै कामहरू विशेष रहन्छन् जसले लोकसङ्गीतको जगाना गर्छ, आफ्नो मौलिकता आफ्नो संस्कृति जोगाउने खालको कार्यक्रम हुन्छन्। अब चाहिँ
हामीले यस्तो छ, अब 4 दर्जन एजेन्डाहरू हाम्रा यस्ता यस्ता छ, फलाना छ, ढिस्काना छ भनेर हामी बोलिरहनुभन्दा यकिन गरेर यो कार्यक्रम हाम्रो यो कार्यविधिमा अब हाम्रो तालिकामा यो कार्यक्रम चाहिँ सफल बनाउँदै लाने, 1 महिना 2 महिना 3 महिनाको अन्तरालमा यो कार्यक्रम सफल बनाउँदै लान्छौँ भन्दै त्यही अनुसारको हामीले तयारी गरिरहेका छौँ। सोही अनुसारको कार्यक्रमको जानकारी यहाँले पाइहाल्नुभयो।
ओके, अब म यो लोकदोहोरी प्रतिष्ठानलाई एकदिन छोडिदिन्छु, बिर्सिन्छु। रमाइलो कुराकानीतिर जानुपर्छ। यहाँहरू दुईजना भए पछाडि अझ यति मजा लाग्छ कि तपाईँहरूको बोल्ने भाषा नै तत छ क्या होइन। तपाईँहरूले पहिला अन्धेडीमा जुन एउटा दोहोरी गाउनु भएको थियो त्यो बेला सर्वाधिक हिट भएको थियो। त्यो बेला साथीभाइको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ भन्ने चाहिँ तपाईँहरूबाट सिकिन्छ। अब लामो समय युके बसाइ बसेर आउनुभयो दाइले, तपाईँलाई चाहिँ युकेबाट के उपहार लिएर आइदिनु भएछ?
खोइ दिन नभ्याएर हो कि अहिलेसम्म केही दिएको छैन। हामी आउने बित्तिकै त्यो बिहिबार काठमाडौँ आइपुग्यो होइन। काठमाडौँ आएपछि शुक्रबार चाहिँ हाम्रो फ्यामिली टुर छ भनेर हामी 4-5 जना
तपाईँहरू जानुभएको थियो,
5वटा परिवार।
परिवार चाहिँ हामी 2 दिन बाहिर गएर रमाइलो गरेर आयौँ। अब त्यसमा पनि उहाँले कहीँ कहीँ चाहिँ यसो आफ्नो मेरो तर्फबाट भन्नुभएको छ, त्यही होला सायद गिफ्ट जस्तो मानेको छु मैले चाहिँ।
यसो छ, अब तपाईँभन्दा कस्तो अप्ठ्यारो हुँदो रहेछ। अब यस्तो छ, अब नानी बाबुको इक्जामहरू छिट्टै आउँदैछ, त्यो भएर म युके रहँदा नै यता साथीभाइहरूले चाहिँ होइन अब रमेश आइसके पछाडि अब घुम्ने डुल्ने रमाइलो गर्ने प्लान गरिहालौँ, पछि समय भ्याइएला नभएला कार्यक्रममा व्यस्त भइएला अथवा अन्य अब यो पनि त्यो परिवारलाई समय दिने कुरा रह्यो।
परिवारलाई पनि समय दिउँ भन्ने हुन्छ नि त कहिलेकाहीँ होइन?
अब यो विशेष हाम्रो तिज गीतकै गाएको, अब तिज एकदमै तिज गीत, अब तिजको अब तिज गीतहरू बजारमा ल्याउन पर्ने अवस्था छ। अब उसका थुप्रै सिर्जनाहरू बजारमा आउँछन्, फेरि उसले भोलि समय दिन सक्ला नसक्ला, बरु यही खाली समयमा आउने बित्तिकै तातो पनि हुन्छ, रमेश भट्टराईलाई हल्का रमेश भट्टराईको मुख ताक्नु पनि पाइन्छ भनेर पहिले प्लान गरेर साथीहरू रेडी भाइ कहाँ त्यस्तो गर्न सक्छु, सक्दै सक्दिनँ नि।
के सबै स्पोन्सर तपाईँ हो क्या हो?
यसो त्यो गरिन्थ्यो होला। अब ऊ विदेशबाट आउँदाखेरि कहिले पनि उसले सबै स्पोन्सर गरेर हुँदैन, त्यही भएर मिलेर गऱ्यौँ हामीले, भनौँ न मिलेर गऱ्यौँ।
होइन, अनि अरूले जे गर्यो त्यही गर्नुपर्छ पनि छैन नि त, होइन?
र अनि अझै पनि केही थाती छ, अब त्यो एउटा पारिवारिक एउटा भरमोड एउटा सकिया छ। अब मेरो प्रिय साथीहरूलाई एक दुईजना अन्य साथीहरू अग्रज दाईहरू हुनुहुन्छ जो चाहिँ जसले उनीहरूले अपेक्षा नगरे पनि, उहाँहरूले अपेक्षा नगरे पनि मैले मेरो तर्फबाट केही छ है भनेर केही देखाउन पर्ने।
फेरि उहाँ युके गएर एकदम धेरै कार्यक्रम गर्नुभयो, लगभग 3 महिनामा चाहिँ 36-35 वटा कार्यक्रम गर्नुभयो। ल हुन्छ नि, अब 1 महिना 2 महिना त बाँकी रह्यो होला। उहाँ बढी सुत्नु भएको छ, ढाडको र खुट्टाको नसाको समस्या लिएर आउनु भएको छ। 2 दिन पनि करलाएर 2 दिन जान्छु आउने बित्तिकै त्यसपछि म बजारमा लाउँछु भन्नुभयो त धन्न डक्टरले केही रोग छैन भनिदियो र आज हाँसेर बोल्नु भएको छ होइन। त्यसले गर्दा अब केही एउटा कार्यक्रम तय हुन्छ। हामी के छ भने जिन्दगी जिएर मर्ने, हामी आफ्नो सिर्जना गर्ने, गीत आफ्नो कर्म पनि गर्ने, गीत पनि गाउने होइन, गीत सिर्जना पनि गर्ने, नाच पनि नाच्ने, कार्यक्रममा पनि जाने, कार्यक्रमको सँगसँगै आफ्नो जिन्दगी पनि जिएर मर्ने भन्ने पुगेको छौँ आज हामीहरू।
अब अहिले चाहिँ अब रमाइलो गर्नुपर्छ। पहिला चाहिँ परिवार, त्यसपछि आफ्नो अब भनौँ न आफ्नो आर्थिक हैसियत बनाउन पनि लागि हो क्या हामी त, नढाँटेर भन्नुपर्दा अलिकति अब इस्टाब्लिस पनि हुन पर्यो।
कमाउने रमाउने कमाउने भयो।
भोलि छोराछोरीले बाबा हामी यस्तो पढ्छौँ उस्तो पढ्छौँ होइन, हामीले यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भन्दै गर्दा होइन, श्रीमतीलाई भनौँ न हामीले हाम्रा लागि भनेर आएका श्रीमतीले केही अपेक्षा गर्दाखेरि तिनका लागि पनि पुऱ्याउनुपर्छ भनेर केही पुऱ्याउनका लागि मरिमेटियो। तैपनि रमाइलो गर्न चाहिँ कहिल्यै छोडेनौँ। तर आजभोलि चाहिँ निष्फिक्री तरिकाले रमाइलो गर्ने भएको छौँ हामी होइन। जिन्दगी यस्तै रहेछ, यति हाँस्दा हाँस्दै नाच्दा हिजो नहुँदा त त्यति रमाइलो काटियो, अब अलिअलि छ, अब रमाइलो गर्नुपर्छ, रमाइलो गरौँ भन्ने हामी त यसो साथीभाइ जुट्ने र
सायद अहिले रम भेटेको धेरै वर्ष भयो होला, लगभग यो 2-3 वर्षमा उसले देखा होला मलाई। म पहिला त अर्कै हिसाबले म रमाइलो गर्न लाग्छ आज, हाँसिरहने रमाइरहने हाँसिरहन बोलिरहनु भने हिँडिरहने आज।
त्यो पनि हो। अब यो बिचमा धेरै विरक्तिएर बस्यो खै, अब यसलाई भनौँ न अब त्यो एउटा उसको साङ्गीतिक हाइटले गर्दाखेरि पनि अब कतै रमाइलो गर्न बाधा छेकबार केही भयो कि अब पछिल्लो समय ए छोडिदियो यस्तै रहेछ जिन्दगी यस्तै रहेछ, ठोक रमाइलो गर्ने केटा भन्छ होइन। अब उसलाई मुड आयो भने मलाई फोन गरिहाल्छ, सम्झिहाल्छ। अनि अहिले चाहिँ अब हामी दिल खोलेर रमाइलो, नढाँटेर भन्नुपर्दा दिल खोलेरै रमाइलो गर्ने गरेका छौँ अहिले चाहिँ।
तर हामीले ज्यानको माया गरिकन हामी बिहान दौडाउँछौँ, एक्सर्साइज गर्छौँ होइन, हप्ता 2 दिन साउना स्टिम गरेर पनि बस्छौँ, ज्यानको पसिना पनि बगाउँछौँ, सँगसँगै आफ्नो स्वास्थ्यलाई माया गरेर परिवारलाई समय दिएर पनि परिवार सँगसँगै हामी रमाइलो गरेर हामी एक दुईवटामा दौड्ने होइन फेरि हामी
अब
पशुपति दाईको यो अनुहारको चमक छ नि, आजभन्दा 10 वर्ष अगाडि पनि यही थियो, आज पनि यही छ कि परिवर्तनै भएन क्या?
होइन, पहिला त यति पहिला झन् थिएन, अहिले भएको।
यसको राज के छ भने, यसको राज चाहिँ के रहेछ?
पहिला के
होइन। सबभन्दा ठुलो खुसी रहेछ। बिचमा के भयो भनेदेखि म कसरी चल्नु, मेरो सिर्जना कसरी चलाउनु मलाई थाहा छ, मैले धेरै भनेको रहेको छु। यो रमेशको पनि त्यही हो, यसको पनि त्यही हो, मेरो पनि त्यही हो। हामी पारिवारिक सपोर्ट बिना हामी चाहिँ जबरजस्ती यो क्षेत्रमा लागेको। भोलि हामीले खुट्टो छोड्यौँ भने, हामीले आफ्नो स्टार्टअप बनाउन सकेनौँ भने, हामीले आफ्नो छोराछोरी पाल्न सक्ने सम्म पनि पुग्न सकेनौँ भने फेरि म गाउँमा गएर बुवामा गाली खानुपर्छ, समाज काटेका कुराहरू सहनुपर्छ। त्यसले गर्दा हामी धानिनुपर्छ, हामीले खुट्टो टेक्नुपर्छ भन्ने नैमै हामी धेरै वर्ष बितायौँ कि। त्यो बेलामा म राम्रो हुनुपर्छ, म एक्सर्साइज गर्नुपर्छ, म ज्यान बनाउनुपर्छ भन्नेतिर हामीलाई लाग्दै लागेन नि कान्छ। जसरी हुन्छ म चल्नुपर्छ, एउटा सानो स्ट्याटस बनाउनुपर्छ, गीत सङ्गीत सिर्जना गरिरहनुपर्छ भन्ने धेरै वर्ष लाग्यौँ। त्यसले गर्दा पनि बिचमा चाहिँ अलिकति बढी व्यस्त भयो त्यसमा चाहिँ। आजभोलि के छ भनेदेखि आजभोलि धेरै अब सिर्जना गर्न झोक्रा गर्नुपर्छ, झोक्रा कति झोक्राहरू बस्नु, जिन्दगीभर झोक्रा बस्दा मजा भएन कि होइन। उमेर त सधैँ आइरहँदैन नि त, भोलि त पक्कै मरेर जाने हो। तर केही न केही जिन्दगी पनि जिएर मरौँ भनेर चाहिँ आजभोलि गीत सिर्जना सँगसँगै रमाइलो। अनि बिहान हामी म बडो अल्छी थिएँ पहिला, मैले भने यसले भनेको छ, म 8 बजीसम्म सुत्थेँ, 9 बजी उठेँ भात खान्थेँ, फेरि 9:30 बजे सुत्थेँ होइन कान्छ, फेरि 3 बजीतिर उठ्थेँ। मेरो त्यस्तो नराम्रो सेड्युल थियो पहिला। आजभोलि के भन्छ भने म बेलुका कहीँ गएर 10-11 बजे आएँ भने म बिहान 5 बजे 6 बजे उठ्छु, म 8-9 किलोमिटर दौडन्छु, अरू एक्सर्साइज गर्छु। त्यो ज्यानप्रतिको माया पनि बढाएको छ आजभोलि चाहिँ।
अब यसले ज्यान बनाउनु पर्छ, एकदम फुर्तिलो हुनुपर्छ भन्दै गर्दा कता कता मलाई यता पनि लागेको फेरि। अहिले त म एकदम भद्दा मोटो भएको छु। यो कारण हामी लगभग लगभग उस्तै उस्तै थियौँ। अब नढाँटेर भन्नुपर्दा यसलाई यस्तो ज्यान बनाउन प्रेरित गर्ने पनि मै हो। मैले यो लकडाउनको बिचमा यो करिब 2 वर्ष अगाडि मैले 20 किलो आफ्नो वेट 20 किलो लस गरेको थिएँ करिब 7 महिना 8 महिनाको पिरियडमा। र त्यस पछाडि बिस्तारै खानकीमा बल गर्दै गयो। यिनै साथीभाइले कुरा गरे, तेरि रोगले मर्ला, सुगरला जस्तो, प्रेसर भए जस्तो, अब बाँच्दैन जस्तो, फिटिक्कै सुहाएन तेरो अनुहार फिटिक्कै थुक्क तेरो ज्यान भनेर यिनैले गरेपछि थुक्क अलिअलि त मोटाउनु पर्ने भनेर मोटो अलिअलि खान थालेँ थिएँ, फेरि मोटाएँ। अनि ज्यान ठिकै ठिकै थियो। अहिले फेरि यो 3 महिनाको युकेको बसाइले अब सबैको सम्मान मानिदिनै पऱ्यो, सबैले खाना खाना बोलाउनु छ गइदिनु पऱ्यो, फेरि नखाइदिए ए हाम्रोमा आइदिएन खाइदिएन भनेर ठुलो भयो भन्नुहुन्छ। सबैकहाँ खाँदा खाँदै अलि मोटाएर आएको छु, 6 किलो 6.5 किलो मोटाएर आएको छु। अबको करिब 1-1.5 महिना 2 महिनामा म आफूलाई फेरि आफ्नो जुन मेरो आफ्नो स्ट्यान्डर्ड यति त सकमला नसकमला थाहा छैन, त सक्न त सकिन्छ, तर 2 महिना 3 महिनामा सकिन्न, 5-7 महिनाको लाग्छ।
पशुपति शर्मा जस्तै बनाउँछु अब।
अब यति नै हुम्ला नहुम्ला, यति पातलो भएर मलाई सौला नसौला, तर आफूलाई सुहाउने किसिमको ज्यान बनाउने बाचा गर्छु। अब के भनौँ र अरू?
जस्तै यहाँ दुईजना भएपछि होइन, यहाँभन्दा अगाडि भएका कुनै एउटा रमाइलो घटना सम्झौँ न, जुन कहिले पनि बिर्सिनै सकिँदैन कि यहाँ दुईजनाको रमाइलो, त्यस्तो कुनै छ?
सबै घटना भनिसक्यौँ हामीले कान्छ, भएको सबै इन्द्रेणी कार्यक्रममै भनियो हेर्नु, बाँकी केही राखिएन त त्यहाँ चाहिँ नि होइन,
थुप्रै मिडियामा सबै हाम्रा घटनाहरू हामीले सबै मिडियामा लगभग लगभग छरपष्ट पारिसक्यो, सबै धेरै
तर आज एउटा कुनै रमाइलो सुनाउन, आज एउटा मात्रै सुन्ने रमाइलो घटना तपाईँहरू दुईजनाको बिचको।
त्यस्तो छुटपुट केही छ र
त्यो छैन त्यस्तो केही पनि। अब यसो नि मैले भने हाम्रो पहिला घटना पनि हामी भर्खर सङ्घर्षरत हुँदाका घटना हुन् तिनीहरू होइन। त्यो बेला हामीले अलि हामी फेरि थियौँ कि बढी होइन, दोहोरी साँझमा काम गर्थ्यौँ, अलि फेरि पनि थियौँ, अनि उटुङ्गा गरेर मन लाग्थ्यो, कहिले के गर्थ्यौँ, कहिले कहाँ जान्थ्यौँ, कहिले कसो गर्थ्यौँ।
फेरि पनि थियौँ।
आजभोलि के भने पछि परिवार भइसकेपछि छोराछोरी भइसकेपछि अहिले हेऱ्यो भने रमेश भट्टराईको छोरी अहिले ब्याचलर पढ्ने बेला भइसक्यो होइन। मेरो छोरी बल्ल 5-6 पुग्यो भने अलिक होइन। अब चाहिँ नि हामी जिस्कने पहिला त चञ्चल हुने खालको पनि नहुँदा पनि त्यस्ता घटना छैन, भएका तिनी पुराना मात्रै हुन्।
अब तिनै पुराना घटनाहरू हुन्, पुराना घटनाहरू अब लगभग लगभग पटक पटक धेरै ठाउँमा धेरै मिडियामा दोहोरिसकेको छ। अनि
यिनका कुरा कति सुनि तिनै कुरा अस्ति इन्द्रेणी भनेको थियो, अस्ति उहाँले भनेको थियो, अहिले होइन भन्छ।
एउटै कुरा धेरै भन्दा रहेछन् भन्ने पनि हुन्छ।
बिचमा के परेछ भने
अब यसो गरौँ न त, एकअर्काको पोल त खोलाउँ न त, यस्तो थियो उस्तो थियो भनेर
कस्तो नि अब एकदम एक्टिभ थियो पहिला, एकदम टाढो थियो, म अल्छी थिएँ होइन,
तैँले मेरो भन् म तेरो भन्छु नि त, तँ मेरो
होइन त्यही त
एकअर्काको पोल खोलाउँ।
पोल खोल्नुभन्दा नि मेरो बारेमा भन्दैन, म कस्तो थिएँ मेरो बारेमा भन्दैन।
होइन, एकदम एक्टिभ थियो। यो भनौँ न मैले सुरुमै भनेको थिएँ, यो रुममा दोहोरी दोहोरी साँझमा सुरुमा आउने बेलामा यो मभन्दा बढी कुरामा अलिक टाढो थियो कि, गीत गाउने कुरामा, हार्मोनियम बजाउने कुरामा, बोल्ने कुरामा यो रमेश अलिक टाढो थियो। यो आइसकेपछि मलाई यसले पेल्छ क्या, यसले त मलाई कलाकार हुन देला जस्तो मान्ने भन्ने मलाई भेटेको भोलिपल्ट त भनेको मैले होइन। 2-3 दिनमा हुम्मा परेपछि यसले मलाई भाइ भनेर ठ्याम्लाइसक्थ्यो होला अलिकति, हामी त मैले दाइ नै भन्नु पर्थ्यो त्यो बेलामा चाहिँ। तर मैले के अरे भने मभन्दा अलिकति दाइहरू जस्तो माने भने सुरुमा त भनिहालेँ मैले।
यसलाई यो अब
रमेश राज भट्टराईलाई भनौँ न, युवराज आचार्य, हाम्रै नवीन पौडेल होइन, देखि लिएर हाम्रो मन्जु पौडेल सबैलाई मान्न पर्ने, माने माने भाइको भाइ भन्ने भयो। मलाई त भाइ भने रिस उठ्यो मलाई,
त्यही भएर पहिले त भनिदिनु भयो।
हिर्केले मलाई पुगिहाल्न पर्ने मलाई नि त्यस्तो थियो। अनि सुरुमा त भनेपछि खास म त्यति बाटो भएर त नहुने, म यिनीभन्दा एक ब्याच पछाडि हुन्थेँ क्या होला। त्यति कुराले गर्दा म समकालीन भएर सँगै हिँड्न पाएँ म चाहिँ।
के अरे म 21 वर्ष हुँदाखेरि योसँग भेट भएको है। म 21 वर्षको थिएँ योसँग भेट हुँदा, अब यो करिब 20 वर्ष अगाडि योसँग भेट भएको। अनि यो त्यो केटो म ट्रायल दिन गएको थिएँ यसले गीत ठाउँमा सप्तकोशी दोहोरी साँझमा, यसलाई पनि साथी चाहिएको रहेछ, हुन्छ यति केटो पाएर राख्नुहुन्छ भनेर साउसँग भनेछ। त्यसपछि हामी दोहोरीमा छिरिहाल्यौँ। अनि एकदम यो त ठमक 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 पर्ने होइन। अब यसलाई म पनि त्यस्तै फेरि योभन्दा कम थिइनँ। अनि यसले अब हो यो आयो भने यसले सर्लक्कै मलाई यसलाई सुताउँछ, यसले मलाई भ्याउँछ भनी सोचेछ। भोलिपल्टै आएको दिन त होइन, भोलिपल्ट ओइ के छ तेरो खबर भन्न थालिहाल्यो होइन। अब म त अब सम्मान गरेर बोल्नु पर्ने होला, राम्रै कलाकार होला, ठुलै कलाकार होला भन्ने लाग्थ्यो। अहिले तँ भनेपछि तँ भन्नु लाग्यो। अनि त्यतिखेर अलिकति मुख बारेको अवस्था, मैले केही नखाने अवस्था, त्यस्तो अवस्था थियो। त्यसपछि अलि उछिलिएर अर्थ गर्दो खाना पनि सिकाउने यही हो। त्यतिखेर नखाने कुराहरू पनि अलिअलि खान सिकाउने यही हो। त्यति हप्ता औषधिका
ए
यिनी
रूपमा हप्ता एकचोटि खानुपर्छ भन्थ्यो, हप्ता एकचोटि खुवाउँथ्यो।
होइन यसो भने त ऊ चाहिँ नि खाएर छोडाएर चाहिँ मलाई थाहा भएन होइन। ऊ त्यो बेला म चाहिँ के भने अलिकति कोही कोही खाएर आएँ भनेदेखि एकदम झोलमा ए आनन्द भएर गाउने, यो खेर चाहिँ खानेकुरो राम्रो रहेछ क्या भन्ने एक दिन विचार गरेको के रहेछ भने त्यसले राम्रो गाउँ त रहन्छ कि राम्रो गाँ त मानिँदो रहेछ क्या त्यसले भरम सधैँ त खानेकुराले त्यो अखाद्य वस्तु भन्छु म त्यसलाई आजभोलि होइन,
त नि
अखाद्य
अखाद्य वस्तु त्यस्तो गर्दो रहेछ।
अखाद्य भन्छ, अखाद्य पेय पदार्थ।
त्यो बेला 9 बजे बिचमा चाहिँ नि जब 3 घन्टा कार्यक्रम भयो भने बिचमा हाफ टाइम हुन्थ्यो, हाफ टाइम चाहिँ हामीले कहिले यसो चाहिँ चाख्थ्यौँ कि त्यो उसले जन्डिस भएर खान्थेन। पछि मैले करलाईलाई कसो कसो खुवाउनु पनि पछि
दही खान्थ्यो कि त यस्ता दहीमा के जाँगर छ, के जोस छ, यो खा जोस हुन्छ भन। अनि त्यसपछि अलिअलि
त्यो बेला अनि साथै भेट भइरहने क्रममा पैसा नभएर भुँडी फरेन खासमा हामीले होइन,
म त्यो छेड कहिले पनि बिर्सिन सक्दिनँ। त्यो उसँग 1 रुपियाँ नहुँदा पनि उसले त्यो दोहोरी साँझमा जम्मा गरेको टिप्स 20, 50, 100 जम्मा गरेको टिप्स यसको भुँडीकोमा रहेछ। मेरो घरमा खाना खान आओ भनेर यसले बोलायो। त्यस पछाडि यसको घरमा गएको, अब त्यो यसले त्यो यो कति अल्छी थियो क्या, यसले खाना पकाउने गर्ने, त्यो बरु खाना पकाउनु
दाइ बिहा गरिसक्नु भएको थियो तपाईँलाई?
कहाँ हो नि
मेरो पनि बिहा भएको थिएन, यसको पनि भएको थिएन। अनि त्यस पछाडि यसले चाहिँ अब खाना खान बोलाइहाल्यो। अब यसको त्यो खाना पकाउने ढङ्ग के आजसम्म त त्यति ढङ्ग छैन खाना पकाउने, त्यतिखेर त के हुन्थ्यो। अनि घरमा मै गएर चाउचाउ किनेर ल्याएर चाउचाउ भुलुक्क उमाल्यौँ होइन, ल खाम रमाइलो गरौँ भनेपछि यसको त्यतिखेर याद छ मलाई, उसँग पैसा नहुँदाखेरि उसको भुँड्की फोरेर 1600-1700 रुपियाँ थियो, त्यो सबै 2 दिन बसेर त्यसको सबै पैसा खर्च गरेर हिँड्यो हामी। त्यतिखेरदेखिको मनकारी मान्छे हो यो। त्यही भएर आजभोलि मैले 2-4 हजार कमाउँदाखेरि पनि यसो ल भनेर दिने गरेको छु कि मलाई।
भनेपछि अस्तिको पैसा फर्ची भयो होइन।
अस्ति टुरको अलिअलि बाँकी थियो, त्यही पछि भयो भने होला, त्यो छुट्टै हिसाबमा छ त्यो।
ओके, अब एक घन्टा गीत सुनौ न। तपाईँले जुन अहिले पछिल्लो समय एउटा गीत निकाल्नु भयो नि, आफ्नो आफ्नो दुःख छ, सर्वाधिक हिट भयो, त्यस पछाडि जागा जनता उठ जनता जुन निकाल्नु भएको थियो, यो गीत चाहिँ अलिक घन्टीलाई प्रभावित गरेर अलिक घन्टीलाई सङ्केत गरेर गाइएको हो कि भनेर तपाईँलाई आरोप पनि लाग्यो नि यो गीत आएपछि।
होइन, प्रभावित हुँदैन त्यहाँ घन्टीमा भन्ने घन्टा उचाल भनेपछि अब चाहिँ आफ्नो नेतालाई सचेत बनाऊ भनेको, ऊ त नयाँ आएको पार्टी हो नि त, नयाँ पार्टीलाई पनि सचेत गराउनुपर्छ है।
तपाईँले सुरुवातमै त्यो शब्द राख्दाखेरि अलिकति अब पशुपतिले रवि लामिछानेको प्रचार गर्यो कि घन्टीको प्रचार गर्यो कि भन्ने तपाईँलाई नराम्रो रूपमा पनि हेऱ्यो नि त बिचमा।
होइन, अरूलाई पनि सचेत गरायो नि त, अरू पार्टीलाई सचेत पनि गराएको
पुरै गीत नसुन्नेले हो त्यस्तो भयो।
सबै पार्टीको अन्तिम हेऱ्यो भने त सबै पार्टीलाई तपाईँले गाली नै गर्नुभएको छ।
होइन, होइन सचेत होइन, त्यो घन्टीको सुरु राखेको अरूलाई सचेत गराएको, ल तिमीहरू यस्तो गऱ्यो भने अब घन्टी भन्ने पार्टी चाहिँ नि अब यो हाम्रो चाहिँ नि पछि चाहिँ नि एक नम्बर हुन्छ 84मा भनेर सबै। अब त्यो भन्छ जस्तै नयाँ नयाँ भाइहरू आयो भने हामीलाई पनि एउटा यसो गीत गर्नुपर्छ कि भनेर हुन्छ नि त। त्यसको लागि काङ्ग्रेस पनि सचिनु पऱ्यो, एमाले पनि सचिनु पऱ्यो, माओवादी पनि सचिनु पऱ्यो, अरू जो जो पार्टीहरू छन् त्यो सचिनु पर्छ है तपाईँहरू। अब मान्छेहरू सचेत भइसक्यो भने सचेत गराएको थियो।
ओके, त्यही गीतको एक टुक्का सुनौ अथवा आफ्नो आफ्नो दुःख सुनौ?
अब यही पनि गाउँ एक टोका, अरू पनि गाउँ होला होइन, के छ र
गाइदिउँला, त्यो पनि गाइदिनु,
पैसा आउने होइन, होइन
सुको आउने जतिवटा गाइदिनु।
पहिला त्यो आफ्नो आफ्नो कर्म गाइन्छु। त्यो मैले पछि समीक्षा अधिकारी बहिनीको स्वरमा पनि बजाएर पठाएको थिएँ है,
पछि समीक्षालाई त्यो गीत गाएपछि धेरै प्लस पोइन्ट भयो अहिले पछि समय।
धेरै राम्रो भएको छ बहिनीलाई अहिले।
त्यसलाई पनि माया गर्नु भएको छ। न कसैको रिस छ मलाई, न कसैको डाह छ, मेरो मनमा के छ भन्ने भगवान्लाई थाहा छ। रुन भन्दा यो मनका रहर मासी मासी, आजकल त जे भने पनि हिँड्छु हाँसी हाँसी। मलाई पनि छ उनलाई पनि छ, आफ्नो आफ्नो दुःख त जुनलाई पनि छ, जुनलाई पनि छ।
आफ्नो आफ्नो दुःख जुनलाई पनि छ, जुनलाई पनि छ, आफ्नो आफ्नो दुःख त पनि छ, जुनलाई पनि
ए आफ्नो आफ्नो दुःख त जुनलाई पनि छ, जुनलाई पनि छ। यसलाई पनि माया गर्नु भएको छ। अहिलेको त दाजुभाइ दिदी बहिनी आमा अनि बाले अरूसित आत्तिएर घन्टी भन्न थाले, भरोसामा छनै सबै अङ्कल अनि आन्टी, भने जस्तो नगरे त बज्न सक्छ घन्टी। ए घन्टीमा भोट हाल्नेले घन्टा उचालो, घन्टीमा भोट हाल्नेले घन्टा उचालो, जाग जनता ओइ जाग जनता, हे तिम्रा नेता बिग्रिए जाग जनता, हे तिम्रा नेता बिग्रिए जाग जनता।
तपाईँले दुईवटा गीत गाउने, फेरि रमेश राजलाई एउटा पनि गाउन लगाएन भनेर उल्टो मान्छे गाली होला भन्ने डरले दाइको आवाजमा पनि।
नै ठिक छ। उसका अब मेरो यसका लेटेस्ट यी दुईवटा गीतहरू अब अहिले पछिल्लो समय एकदम लोकप्रिय भएको छन् होइन। मेरो चाहिँ पछिल्लो समय त्यति धेरै सिर्जना आएको छैन। पोहोर साल एउटा गीत बजारमा आएको थियो भन साइला, असाध्यै मन पराइदिनु भएको थियो। अब तपाईँले गीत गा भनिहाल्नुहुन्छ, त्योभन्दा पहिले म एक लाइन सुनाइदिन्छु।
ओके,
म यहाँ पल पल मरिरहेको छु, सक्ने जति त गरिरहेको छु, घरको यादले पागल हुन्छु, एकान्तमा म कति रुन्छु, घर बनाउँदाको बाँकी छ ऋण, तिमीले कुरा बुझ्दिनौ किन, टन्न पैसा कमाउन मन थियो, सुखै सुखमा रमाउन मन थियो, उमेरले 40 काटिसक्यो, कपाल नि फुल्न आँटिसक्यो, न त सुखको पैसो हातमा, न त तिमी नै छौ साथमा, नरौ साइले अब क्यारी कमाउला खै, जे छ त्यसमै रमाउला है। Thank you.
पशुपति दाइलाई कहिले आधुनिक गीत गाउनु मन लाग्दैन यसरी?
जान्दै जान्दै कानमा लाग्ने हो, जान्दै जान्दैन त होइन, कसम गाउँदिनँ।
साह्रै राम्रो गाउँछ गाउँछ।
के छ भने मैले भने नि, म यो लोकगायक हुनु पनि मैले धेरै दुःख गरेको छु होइन। यसलाई पनि मेरो आफ्नो पन दिनको लागि, मेरो स्वर अलिकभन्दा अलिक फरक बनाउनको लागि, म कसरी गाएँ भने मेरो स्वर फरक हुन्छ, मैले कस्तो सिर्जना गरेँ भने मेरो सिर्जना फरक हुन्छन् भन्ने हिसाबले म यसरी लागेको हो। त्यसले गर्दा पनि मलाई आधुनिक गाउन पनि लागेको पनि छैन, गाउनु पनि सक्दैन, गाउँदैन गाउँदैन।
ओके, यार दुईजनामा राम्रो चाहिँ को हो?
कहाँ त यसले मैले भन्छ, मैले हो त नि भनिदिन्छु। किन्ने गोर्ने किन कराउनु भनेर,
होइन, अब त्यो किन हामीले त यो तँ राम्रो र म राम्रो भन्दा पनि बाहिरी भ्यू पनि लिनुपर्छ।
को नराम्रो भन्ने।
होइन, पहिला त एकदम सबैले ओ मलाई राम्रो एकदम राम्रो भन्थे, पहिला मलाई सबैले राम्रो भन्नुहुन्थ्यो, मेरा शुभचिन्तकहरू तै राम्रो होस्, तै गोरो होस्, राम्रो छ भन्थे। आजभोलि म मोटाउँदै गएँ, भद्दाउँदै गएँ, अलिक बुढो बुढो देखिँदै गएँ। अब यो भर्खरको भर्खरको अब यो सर्जरी गरेर हो कि सबै अनुहारै मिलाएको मिलाएको सबै शिरदेखि पाउँछौँ, सबै एकदम चडक्क हिरो देखिन्छ। अनि चडक्क अहिले पहिला जस्तो झ्याङझुसो झ्यासो झुसी भएर नि हिँड्दैन कि अहिले चडक्क आधा घन्टा आफूलाई समय दिएर टक्क कसरी के लाउँदा कसरी के के मेकअप गर्दा राम्रो भन्छ टक्क बनेर हिँड्छ। त्यो भएर पनि, त्यो भएर भन्दा नि आजभोलि शरीर मेन्टेन गरेर बेसरी राम्रो भएको छ, त्यही कुरो हो। अहिले चाहिँ अब त अब लाजले पनि भन्नु पर्यो यो त ठुलो हुन्छ हुन चाहिँ, तर मभन्दा अहिले यही राम्रो देखिन्छ।
आज के खाने?
ओके, अब कुराकानी लामो भयो, तपाईँहरूको फेरि भित्र कार्यक्रम चलिरहेको छ। समग्र रूपमा तपाईँहरूको यो संस्थाले आज निकै राम्रो कार्यक्रमको थालनी गरेको छ। यो भनेको फेरि भोलि पर्सि नयाँ आउने पुस्ताले पनि पहिला पशुपति दाई, रमेश राज दाईले योगदान गरेको थिए, सम्मान गर्नुपर्छ भन्ने सुरुवात पनि गर्नुभयो नि त। यहाँहरू यो टिम लोकदोहोरी प्रतिष्ठानको सिङ्गो टिमलाई फेरि पनि
मैले अहिले भन्न खोजेको थिएँ, राष्ट्रिय लोक तथा दोहोरी परिषद नेपालको नेतृत्व अब नयाँ पुस्तामा आएको छ। रिता थापाज्यू हाम्रै समकालीन साथी हुनुहुन्छ, हामी सँगै एउटै दोहोरी साँझमा दोहोरी सुरुवात गरेको हो। त्यसले गर्दा पनि अबका पुस्ताले को भिजन पनि केही केही नयाँ हुन सक्छन्। अग्रज कलाकारको सुझाव लिएर, सल्लाह लिएर केही न केही फरक खालका कामहरू राष्ट्रिय लोक तथा दोहोरी परिषद नेपालले गर्छ। त्यसको लागि रिता थापा लगायत हाम्रो कार्य समिति अहिले एकदम एक्टिभ भएर लागिरहेछ।
एकदम
भोलिका दिनमा अझै केही गल्ती कमजोर छन् भने पनि सुधारेर होइन, हामी कसैसँग चाहिँ प्रतिस्पर्धा नगरिकन, कसैको आत्मा कसैको आलोचना नगरिकन होइन, सबैसँग राम्रो भएर सबैलाई राम्रो भनेर फेरि होइन हाम्रै राष्ट्रिय लोक तथा दोहोरी परिषद नेपाललाई अगाडि बढाउने हो। त्यसमा हामी प्रतिबद्ध छौँ।
ओके, अहिले मैले पशुपतिजीले भनिसक्नु भएको छ होइन, नेतृत्व पनि अब अहिले नयाँ पुस्तामा हस्तान्तरण भइसकेको छ र हामी कार्य समितिको बाहेक पनि अहिले फेरि हाम्रै कार्य समितिभित्र पनि अब जुन बाहिरबाट जुन एउटा नयाँ ऊर्जाशील एकदमै हामी केही गर्छौँ है भन्न सक्ने एउटा एकदम क्षमतावान धेरै भाइ बहिनीहरू हाम्रो कार्य समितिमा सदस्यका रूपमा प्रवेश गर्नुभएको छ र उहाँहरूबाट पनि हामीले केही अपेक्षा गर्न सक्छौँ। नयाँ नयाँ कार्यनीतिहरू बनिरहेका छन्, नयाँ नयाँ भिजनका साथहरूमा धेरै भाइ बहिनीहरू हाम्रो संस्थाभित्र हुनुहुन्छ, धेरै हाम्रो कार्य समितिका साथीहरू हुनुहुन्छ जो अरू केही फरक किसिमका अब काम गरेर संस्थालाई अझ थप उचाइमा लानको लागि सबै हामी कसेर लागेका छौँ। अब काम पर्यो।
यति भन्दै हामी भित्र जान्छौँ, यो काम पऱ्यो अब।
कान्तिपुर पार्टी